गाइज, नेपो बेबी अभियानले घोषणा गरेको आजको प्रदर्शन, यो आन्दोलन इन्डोनेसियामा पनि भएको थियो अरे। गाउँको लागि केही समस्या भयो भने तपाईलाई एम्बुलेन्स यहाँ खडा छ। गाउँको कोही बिमारी पर्यो भने केही पर्यो इमर्जेन्सी, यो गाउँको गाउँ हो, मेरो बुढीको गाउँ हो। यहाँ एउटा सामान्य एउटा व्यक्ति बिमार भए पनि पुरा खर्चो, खाना, बस्न सबै सरकारले गरिदिन्छ। तर हाम्रो देश नेपालमा के छ, हुम्लाबाट जुम्लाबाट अब बिमारी पर्छ नि मान्छे है, हस्पिटलसम्म सदरमुकामसम्म नपुग्दै मान्छे सकिन्छ क्या, त्यस्तो देश छ हाम्रो नेपाल। पुलहरू बनेको छैन, कतिपय भिडियोहरूमा देखिन्छ है, सानो सानो बच्चाहरू स्कुल जाँदा पनि त्यसरी पुलमा झुन्डिएर गइरहेको। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ सुमन भ्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग, नेपालबाट देश विदेशबाट, सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोहरू पुरा हेर्नुहोला। अनि आज बिहानको टाइम म इन्डोनेसिया मेरो बुढीको गाउँ ससुरालीबाट भ्लग भिडियो गराउँदैछु। बिहानको टाइम मर्निङ वाक, एकदम शीतल हो, हरियाली मौसम चारैतिर हैन, बवाल छ ठाउँहरू यहाँ। यो मेरो बुढीको गाउँै हो, यो मेरो बुढीको गाउँ घर हाम्रो उता उता परपट्टि छ, म यतापट्टि छु। अनि आज चाहिँ विशेष भिडियो नेपो बेबी अभियानले घोषणा गरेको आजको प्रदर्शन बानेश्वरमा सफलता अनि कुनै धार्मिक स्थल, कुनै पनि धार्मिक सम्पदा, कुनै पनि जनधनको क्षति नभइकन सफलतापूर्वक हैन पुरा होस्। सबैजनालाई नेपालमा हुने जो जो पनि यो आन्दोलनमा सहभागी हुनुभएको छ, अनि दुर्गा प्रसाई पनि सहभागी हुने अरे भन्ने कुरा सुन्थेँ। दुर्गा प्रसाई यो आन्दोलनमा सहभागी कसरी हुनुहुन्छ? उहाँको उमेर पनि यो आन्दोलनमा सहभागी उमेर भनेको 13 वर्षदेखि 28 वर्षको उमेरकोलाई सहभागी गराइन्छ। उहाँलाई सहभागी गराउन राम्रो चिज पनि होइन। अनि गाइज, पहिला यो आन्दोलन इन्डोनेसियामा पनि भएको थियो अरे, पूर्ण रूपमा सक्सेस पनि भएको थियो अरे यो आन्दोलन। जस नेपालमा पनि यो जुन नेपो बेबी अभियानले चालेको यो कदम सही बनोस्, शुभकामना छ। अनि अरू त विशेष केही छैन, यहाँ अब नेपाल जस्तै ठाउँ हो यो पनि हैन। यहाँको रहनसहन, यहाँका मान्छेहरू, यहाँको गाउँ समाज एकदम राम्रो अनि सरल छ इन्डोनेसियाको पनि। बिहानको टाइम हेर्नुहोस्, सुनसान छ, मान्छेहरू आफआफ्नो काममा बिजी छन् यहाँ है। यो पनि नेपाल जस्तै हो, नेपालभन्दा सानो करेन्सी छ यहाँ। नेपालको 1000 रुपियाँ यहाँको 1 लाख पुग्न जान्छ। तपाईँहरू हेर्नुहोस् बिहानको मौसम, बाटो घाटो, बिजुली बत्ती, खोला नाला बेचेको पैसाले देशमा ब्याङ्क ब्यालेन्स गराएर देशमै घर किनेर छोराछोरीलाई चाहिँ करोडौँको गाडी, करोडौँको घडी, करोडौँको कपडा, लाखौँको कपडा, लाखौँ ब्याङ्क ब्यालेन्स गराइदिने र सोझा साझा भोट दिने जनता है, भोट दिएर जिताउने जनता चाहिँ अझै पनि दुःखै हैन, कति सङ्घर्ष कति मेहनत गरेर पढेर पनि खाडी मुलुक जान पर्ने यो अवस्था छ। जुन यो अभियानले चालेको कदम चाहिँ एकदम सही लाग्यो मलाई पनि। मैले पनि न्युजहरू सुनेको थिएँ, राजनीति होइन यो, कुनै दलको पार्टी होइन यो, कुनै दलको समर्थक होइन यो, कुनै पार्टीको समर्थक होइन यो, सिर्फ एउटा अभियान नेपो बेबीले चालेको अभियान यो चाहिँ मलाई चाहिँ सही लाग्यो गाइस। दुःख गरेर पढाए बुवा आमाले है, खेतीपातीको काम गरेर आफूले कम खाइ खाइ छोराछोरीलाई राम्रोसँग खुवाएर पढाएर है, मकै बेचेर, विभिन्न चना चटपट बेचेर, पानीपुरी बेचेर कति सङ्घर्ष दुःख गरेर पढायो। पढाएपछि देशमा रोजगारी छैन, देशमा जागिर छैन, अनि विदेश जानुपर्ने। विदेश गर्दा पनि तपाईँको 10 लाख, 20 लाख, 15 लाख, 5 लाख, 4 लाख बुझाउनु पर्ने यो अवस्था छ हाम्रो देशको है। विकास भन्ने कुरा केही पनि छैन। यिनीहरूकै छोराछोरी पढाउने, यिनीहरूकै छोराछोरीलाई विदेशमा रमाउने हैन। यो चाहिँ हुनु हुँदैन। नेताका छोराछोरीहरू पनि देशमै पढ्नुपर्छ, देशमै बस्नुपर्छ। हामी जस्तै दुखी गरिब जनताहरूले जस्तै उनीहरूले पनि सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सबै पैसाको बलमा, पहुँचको बलमा होइन। यो विषयमा चालेको कदम मलाई चाहिँ एकदम सही लाग्यो गाइस। जुन अहिले सामाजिक सञ्जाल बन्द गरेको छ सरकारले है, यो चाहिँ कुनै पनि दर्ता हुन आएन भनेर बन्द गरेको होइन। यो बन्द गरेको त सिर्फ अहिलेको जुन सरकारमा छ नि यिनीहरूलाई गाली गरे, जनताहरू बाठो भए है, जनताहरूले आफूले मनमा लागेका कुराहरू भिडियो मार्फत बोले भनेरै जनताहरूको मुख टालेको हो। यो जुन सामाजिक सञ्जाल जति पनि बन्द गरेको छ नि, यो भनेको जनताहरूको मुख टालेको। अब जनताहरूको स्वतन्त्र खोसिँदैछ, जनताहरूको स्वतन्त्र खोसिँदैछ। जुन यो अभियान नेपो बेबीले अभियान ल्याएको छ नि, यो एकदम सही लागेको छ मलाई। सबैजनाले यसमा सहभागी हुँ, जति पनि नेपालमा हुनुहुन्छ। हामी त विदेशतिर छौँ, अब हाम्रो उमेरले पनि यो अभियानमा समावेश हुन पाइँदैन। सपोर्ट चाहिँ गरिन्छ अनि यसको प्रचार चाहिँ गरिन्छ। ल हेर्नुहोस्, यसरी भिडियो बनाउँदै हिँडेको छु म बाटोमा। ल हेर्नुहोस् त कति राम्रो, कति मजाले आँप फलेको छ यहाँ है, कस्तो मजाले फलेको छ आँप यहाँ। ल हेर्नुहोस्, त्यस इन्डोनेसिया कस्तो मौसम छ खै। यो आँप भनेको जति बेला पनि हुन्छ है गाइस। यहाँ फल फल्दैछ तल, माथि फुल फुल्दैछ। ल हेर्नुहोस् त कस्तो राम्रो आँप फलेको छ यहाँ। एउटा त झरेको पनि रहेछ। कति राम्रो ठाउँहरू छ यतातिर। यी यहाँबाट छिरिन्छ हाम्रो घरतिर। ल हेर्नुहोस् होइन, गाउँहरू टक्क राम्रो छ यहाँ। कति राम्रो ठाउँ, कति राम्रो गाउँ, नेपाल जस्तै। त्यही भएर तपाईँहरू भन्नुहुन्छ नि इन्डोनेसिया गएर भुल्यो भनेर, नेपाल जस्तै लाग्छ मलाई। कति राम्रो हरियाली त्यस्तै जता हेरे पनि। अनि गाइज यहाँ यी ल हेर्नुहोस् त, यो मकै निकालेपछि के हाम्रो त डाँडसाँड उखाल्ने क्यार्नी गरिन्छ। यहाँ चाहिँ मकै भाँचेर मिसिनमा उत्तिखेरै छोडाइन्छ। अनि त्यहाँबाट यसरी यो डाँठोलाई जलाउने चलन छ। हाम्रोतिर भैँसीलाई खुवाइन्छ होइन, यसरी जलाउने चलन छ। यहाँ चाहिँ यस्तो गाउँ हो गाइज। एउटा कुरा विशेष तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्। यो गाउँको लागि केही समस्या भयो भने तपाईँलाई एम्बुलेन्स यहाँ खडा छ। गाउँको कोही बिमारी पऱ्यो भने, केही पऱ्यो इमर्जेन्सी, यो गाउँको गाउँ हो, मेरो बुढीको गाउँ हो, यहाँ चाहिँ एम्बुलेन्स खडा छ। देशमा भनेको यस्तो हुनुपर्छ कि जनताहरूको लागि है, जनताहरूको लागि यस्तो हुनुपर्छ सरकार भनेको। बाटोघाटो, यो गाउँ हो, कति राम्रो गाउँ छ यहाँ। यहाँ यी भेन्टा खेती छ, यी कति राम्रो भेन्टा फलेको छ, देख्नुभयो होला तपाईँहरू। यहाँ एउटा सामान्य एउटा व्यक्ति बिमार भए पनि पुरा खर्चो, खाना, बस्न सबै सरकारले गरिदिन्छ। तर हाम्रो देश नेपालमा के छ, हुम्लाबाट जुम्लाबाट अब बिमारी पर्छ नि मान्छे है, हस्पिटलसम्म सदरमुकामसम्म नपुग्दै मान्छे सकिन्छ क्या। त्यस्तो देश छ हाम्रो नेपाल। अझै पनि विभिन्न खोला नालाहरू तर्नुपर्ने है, बाटोघाटोहरू अझै पनि पुलहरू बनेको छैन। कतिपय भिडियोहरूमा देखिन्छ है, सानो सानो बच्चाहरू स्कुल जाँदा पनि त्यसरी पुलमा झुन्डिएर गइरहेको विभिन्न भिडियोहरू देखिन्छ। देश कहाँबाट कहाँ पुग्यो हाम्रो नेपालमा चाहिँ अब सामाजिक सञ्जालहरू पनि बन्द गरेर फेरि ढुङ्गे युगतिर लैजाँदैछ हाम्रो देशलाई। यो हो सरकारले गरेको काम, राम्रो काम। यो केपी बुढो, दुईवटा किडनी फेरेको बुढो चाहिँ नसकिँदासम्म, सेरे त भगभगे नसकिँदासम्म देश चाहिँ यस्तै भइरहने हो। यिनीहरूले नै लुटिरहने हो, यिनीहरूले नै खाइरहने। यसलाई चाहिँ हटाउनुपर्छ। म पनि आज कालो टी सर्टै लगाएर, टोपी चाहिँ कालो थिएन, रुमाल सुमाल केही थिएन, तर बान्ने थिएँ यहाँ। यो भिडियोको लागि बिहान यता आएको म है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, ठिक लाग्यो भने कमेन्ट गर्नुहोस् है। तपाईँहरूले पनि विदेशबाट भए पनि यसरी भिडियो मार्फत धेरैलाई जगाउने प्रयास गर्नुहोस्, भिडियोहरू बनाएर हाल्नुहोस् है। अनि आजको आन्दोलन एकदम सफल होस्, सबैजनालाई शुभकामना। पहिलाको जुन यो राजा ल्याउने जस्तो आन्दोलन नहोस्, होइन, कसैलाई पनि चोटपटक नलाओस् है त। अनि हाम्रो देशको सुरक्षाकर्मी पुलिस दाजुभाइहरूसँग पनि त्यस्तो असुर ग्यास हाल्ने होइन, बम बारुद केही पनि त्यस्तो नहोस्, सिर्फ शान्तिपूर्वक तरिकाबाट आन्दोलन सफल होस्, यही छ। अनि सबैजना अहिलेको युवा जेनेरेसन एकदम शिक्षित हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई पनि ख्याल गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? म रुममा आइपुगेँ डुल्दा डुल्दा। सबैजनालाई जय नेपाल।